काठमाडौँको बानेश्वरको निषेधित क्षेत्र अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको कडा प्रदर्शन, राप्रपाको प्रदर्शन, माइतीघर नयाँ बानेश्वर सडक डाइभर्सन। सिंहदरबार गेटबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही प्रहरीको नियन्त्रणमा। सिंहदरबारभित्र प्रदर्शन गर्न खोज्दा राजेन्द्र लिङ्गदेन सहित राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पक्राउ। लिङ्गदेन सहित राप्रपाका सांसदहरू सिंहदरबारबाट किन गिरफ्तार गरिए, यसबारेमा पुरै जानकारी। प्रहरीले नियन्त्रणमा लिएपछि राजेन्द्र लिङ्गदेनको प्रतिक्रिया, हामी सबै थुनिन तयार छौँ। पूर्व राजासँग लन्च बारेमा राजेन्द्र लिङ्गदेनको भनाई, लाइसेन्स लिन गएका होइनौँ। दुर्गा प्रसाई र नवराज सुवेदी बारेमा कुरा चल्यो। निषेधित क्षेत्र तोड्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रयास सम्झाउँदै प्रहरी, ट्राफिक व्यवस्थापन अस्तव्यस्त। राष्ट्रिय प्रजातन्त्र पार्टी बिजुली बजारबाट निषेधित क्षेत्रसम्म गयो। संसद भवन अगाडि ठूलो संख्यामा प्रहरी तैनात। राप्रपाका कार्यकर्ताले प्रहरीलाई फूल दिए। तोडफोडको डरले बबरमहल, बानेश्वरका व्यवसायीले बन्द गरे सटर। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले भने पुलिसलाई गुलाबको फूल दिनु। निर्मल निवासमा पूर्व राजासँग राप्रपाका नेताहरूको शुक्रबारे कचहरी, के के भएको थियो छलफल, यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी ओलीको शर्त, आन्दोलन स्थगित गर्ने ग्यारेन्टी भए मात्रै शिक्षकका माग सम्बोधन हुन्छ। राप्रपाका नेताहरूसँग पूर्व राजाले भने नवराज सुवेदी र दुर्गा प्रसाईलाई मैले अघि सारेको होइन। सुमना श्रेष्ठको राजीनामा बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले उनीसँगै छलफल गर्ने। प्रदर्शनमा देखिएनन् राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता विक्रम पाण्डे निषेधित घेरासम्म पुगेर फर्किए। राजावादीहरूको आन्दोलनका कारण शिक्षकहरूको आजको प्रदर्शन 2 घण्टामै सकियो। शिक्षा विधेयक वैशाख 23मा आउने। बालटारमा आफ्नै नेताहरूसँग प्रधानमन्त्रीको व्यङ्ग्य र असन्तुष्टि। शिक्षक आन्दोलनले कक्षा 12 को वार्षिक परीक्षा अन्यलमा, 12 को परीक्षा समयमै हुन्छ कि हुँदैन, यसबारेमा महत्त्वपूर्ण जानकारी। रोल्पामा कुकुरलाई झुन्डाएर तडपाउँदै मारियो, सामाजिक सञ्जालमा भिडियो भाइरल। माओवादीका अध्यक्ष प्रचण्ड भन्छन्, पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्कन बन्दै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको रणनीति सीमित नेताहरूलाई झण्डासहित निषेधित क्षेत्र तोड्ने, मुठभेड बिना गिरफ्तारी दिने। अनिराज सुब्बीले भन्यो, सरकारी विद्यालय कमजोर बनाएर निजीमा विद्यार्थी लैजाने षड्यन्त्र भयो। निजी विद्यालय पनि बन्द गरिदिन शिक्षक महासंघको अनुरोध। एमालेका 70 नेता कार्यकर्ताद्वारा सामूहिक राजीनामा। भीम रावल नेतृत्वको अभियानमा जोडिए। ट्याक्सीमा नयाँ मापदण्ड, 1000 सीसी भन्दा बढी क्षमताका मात्रै दर्ता हुने। परिवारसहित किन थाइल्याण्ड जाँदैछन् नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा? के नयाँ सत्ता बनाउने बारेमा छलफल हुँदैछ त? यसबारेमा पनि पुरै जानकारी। शिक्षक आन्दोलनको नाममा विद्यार्थीहरूलाई बाउन्सिङ बल नबनाउन अनिराज सुब्बीको चेतावनी। धवल शमशेर राणालाई छाड्ने के छ तयारी, यसो भन्छ प्रहरी। गणतन्त्रलाई सुदृढ गर्ने विषयमा हामीबीच मतभेद छैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। शिक्षकहरूको आजको प्रदर्शन के कस्तो रह्यो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राजतन्त्र बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको धारणा खोज्दै नेता कार्यकर्ता, कस्तो योग्यता चाहिन्छ गभर्नर बन्न, अहिलेको विवाद के हो, आजकै समाचारमा हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको रणनीति फेरियो, अब बानेश्वरमा मात्रै केन्द्रित, काठमाडौँमा बढाइयो सुरक्षा सतर्कता। एआइजी तामाङ भन्छन्, निषेधित क्षेत्र तोड्न सकभर दिँदैनौ। एमाले र कंग्रेसमा असन्तुष्टि बढ्दो छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। विन नेपाल लघुवित्तको एफिओ बाँडफाँट, 99.7% को हात रित्तो। बैंकहरूको नाफा 1.4% मात्रै बढ्यो, कसको कति घट्यो, यसबारेमा पुरै जानकारी। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। रुसी राष्ट्रपति पुटिनले गरे युद्धविराम घोषणा, पालना हुनेमा युक्रेनको आशंका। चीनमा पहिलो पटक मान्छेसँगै म्याराथनमा दौडिए रोबोट। नेपालको व्यापार बढेको बढी, 4 महिनामै 1 खर्ब 15 अर्बको सामान निर्यात। शिक्षकहरू 19 दिनदेखि अन्यलमा, अभिभावक संघले गुहार्यो मानवाधिकार आयोग। 52 संवैधानिक नियुक्ति विरुद्धको रिटमाथि पूर्ण इजलासमा सुनवाई जारी। गभर्नर नियुक्तिमा उमेर हद र गुणाकर विरुद्धको निवेदन पेशी सूचीको 40औं नम्बरमा। गणतन्त्र नामले होइन कामले बन्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। राजधानी आन्दोलनले सर्वसाधारणलाई शास्ति। संयुक्त जनआन्दोलन समितिले 77वटै जिल्लामा संगठन विस्तार गर्ने। आज यी 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। पत्रकारलाई पत्रकार भनेपछि मेयर लामाले दिइन स्पष्टीकरण। सुनसरीमा कार सडकबाट हुत्तिएर रुखमा ठोकिँदा एकजनाको मृत्यु, 3 यात्रु घाइते। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। काठमाडौँमा निषेधित क्षेत्र अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गरेको प्रसङ्गबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बानेश्वरको निषेधित क्षेत्र अगाडि विरोध प्रदर्शन गरेको छ। राप्रपाले काठमाडौँको नयाँ बानेश्वरमा निषेधित क्षेत्र तोड्न पनि खोजेको छ। सो अनुसार नेता कार्यकर्ताहरू नयाँ बानेश्वर पुगेका छन्। उनीहरूले नाराबाजी गर्दै निषेधित क्षेत्र तोड्ने प्रयत्न गरिरहेका छन्। त्यहाँ ठूलो संख्यामा प्रहरी परिचालन छ। बिहानै सडकको बीचमा प्रहरीले ब्यारिकेड बनाएको थियो भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने शान्तिपूर्ण प्रदर्शन हुने बताएका थिए। अहिले त्यहाँ खतरनाक प्रदर्शन भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू त्यहाँ पुगेका छन्। नेता कार्यकर्ताले प्रहरीले लगाएको बारहरूलाई तोडेर अगाडि बढ्न खोजेका छन्, तर त्यो अहिलेसम्म उनीहरूले सकेका छैनन्। प्रहरीले पनि उनीहरूलाई सम्झाइरहेको छ, यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा प्रवेश नगर्नु भन्दै प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई सम्झाइ बुझाइ गरिरहेको छ। तर राप्रपाका कार्यकर्ताहरूले भने मानिरहेका छैनन्। जसरी पनि निषेधित क्षेत्रमा प्रवेश गर्ने राप्रपाले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले सिंहदरबार गेटभित्रैबाट दुईजनालाई नियन्त्रणमा लिएको हो। शाहीले नाराबाजी गरेपछि प्रहरीले दुवैजनालाई गाडीमा हालेर लगेको छ। प्रदर्शनमा निस्कनु अघि राप्रपाका सांसदहरू सिंहदरबार स्थित संसदको दलको कार्यालयमा भेला भएका थिए। उनीहरूले निषेधित क्षेत्र तोड्ने कार्यक्रम राखेका थिए। प्रहरीले उनीहरूले सिंहदरबारभित्रै प्रदर्शन गर्न सक्ने भन्दै निगरानी राखेको थियो। कार्यालय बाहिर निस्कँदै गर्दा राप्रपाका अध्यक्ष लिङ्गदेनले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया समेत दिएका थिए। यता राप्रपाका कार्यकर्ताहरू बानेश्वर स्थित निषेधित क्षेत्र अगाडि प्रदर्शन गरिरहेका छन् भने उनीहरूले पनि प्रदर्शन गरी प्रहरीले राखेको ब्यारिकेड भत्काउन खोजेका थिए। प्रहरीले नियन्त्रणमा लिएपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू पनि सबै थुनिन तयार रहेको बताएका छन्। दलको कार्यालयबाट निस्कँदै सरकार विरुद्ध विरोध प्रदर्शन गर्न थालेपछि लिङ्गदेन सहितका सांसदहरूलाई प्रहरीले नियन्त्रणमा लिएर गाडीमा हालेको थियो। उनले भने, निरङ्कुश सरकारले गर्ने काम यही हो, यसमा अचम्म मानेका छैनौँ, हामी सबै थुनिन तयार छौँ। प्रहरीले लिङ्गदेन सहितका राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतलाई पक्राउ गरेको छ। प्रहरीले पक्राउ गरेपछि प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचारी केपी ओली सरकार मुर्दाबाद भन्दै नारा लगाएका थिए। काठमाडौँको ट्राफिक व्यवस्थापन भने अस्तव्यस्त भएको छ। शिक्षक तथा कर्मचारीहरूले कार्यालय समयमा गरेको प्रदर्शनका कारण ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको थियो। शिक्षक कर्मचारीहरू बिजुली बजार क्षेत्रमा भेला भएर प्रदर्शन गरिरहेका थिए भने त्यसरी प्रहरीले माइतीघरबाट बबरमहल बानेश्वरतर्फ जान सवारी साधनलाई रोक लगाएको थियो। यता अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रदर्शन गरिरहेका कारण ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। आज राप्रपाका नेता कार्यकर्ताहरूले पनि बानेश्वरमा प्रदर्शन गरिरहेका छन्। भन्नलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने, तर जनतालाई यति मात्र बोल, यो मात्र बोल अनि यो बाटो मात्र हिँड, यहाँभन्दा एक इन्च पनि यता नआऊ भनेर सीमा तोक्ने सरकारी निरङ्कुश तन्त्र विरुद्धको प्रतीकात्मक र शान्तिपूर्ण प्रदर्शन हो भन्दै राप्रपाका नेताहरूले बताएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार उक्त क्षेत्रमा आन्दोलन गर्ने भएपछि संसद भवन अगाडि प्रहरी तैनात भइसकेका छन्। सरकारले बानेश्वर पुल आसपासदेखि संसद भवनसम्मको निषेधित क्षेत्रमा ठूलो संख्यामा प्रहरी तैनात समेत गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कार्यकर्ताले प्रहरीलाई फुल दिएका छन्। बानेश्वर स्थित निषेधित क्षेत्र अगाडि सुरक्षा घेरा हालेर बसिरहेका प्रहरीलाई राप्रपाका नेता कार्यकर्ताले फुल दिएका हुन्। एकजना महिलाले ब्यारिकेड अगाडि माइकिङ गर्न उभिएका प्रहरीलाई फुल दिएकी हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका सांसदहरू पूर्व राजा ज्ञानेन्द्र शाहका लन्च मिटिङका लागि पुगेका थिए। पूर्व राजा शाहले तिनकुने घटनामा प्रहरीलाई फुल दिनुपर्नेमा ढुङ्गामुढा भएको भन्दै राप्रपाका सांसदहरूसँग गुनासो गरेका थिए। अहिले त्यो दृश्य भने बानेश्वरमा देखिएको छ। त्यसैगरी आज बबरमहल लक्षित गरेर प्रदर्शन गर्ने भएपछि बबरमहल बानेश्वर सडक दायाँ बायाँका सटरहरू भने बन्द गरिएका छन्। राप्रपाले निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने भने पनि व्यवसायीहरूले सटर बन्द गरेका छन्। 19 दिनदेखि जारी शिक्षक आन्दोलनमा बन्द नभएका सटरहरू भने आज बन्द भएका छन्। त्यसैगरी राप्रपाका नेता कार्यकर्ताहरूले आज सामूहिक गिरफ्तारी दिने तयारी पनि गरेका छन्। सीमित नेताहरूले झण्डासहित निषेधित क्षेत्र तोड्ने अनि मुठभेड बिना नै गिरफ्तारी दिने राप्रपाका नेताहरूले रणनीति बनाएका छन्। राप्रपाले काठमाडौँमा गरिरहेको प्रदर्शनलाई लक्षित गर्दै सुरक्षाकर्मीको तैनाथी भने बढाएको छ। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन नयाँ बानेश्वर, माइतीघर मण्डला, प्रधानमन्त्री निवास बालुवाटार, राष्ट्रपतिको कार्यालय लगायतका क्षेत्रमा अघिल्ला दिनको तुलनामा आज सुरक्षाकर्मीको टोली बढी छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एआइजी टेक तामाङले राप्रपाको प्रदर्शनलाई लक्षित गरी सुरक्षा रणनीति तयार पारिएको समेत बताइसकेका छन्। यद्यपि काठमाडौँमा सुरक्षा सतर्कता बढाइएको छ भने एआइजी तामाङले निषेधित क्षेत्र जसरी भए पनि तोड्न दिँदैनौँ भन्दै बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन रोक्ने ग्यारेन्टी भए मात्र शिक्षक र कर्मचारीका माग सम्बोधन गर्ने शर्त राखेका छन्। नेकपा एमाले निकट पेशागत महासंघका पदाधिकारीहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा यस्तो शर्त राखेको भेटमा सहभागी पेशागत संगठनका एक अध्यक्षले बताए। प्रधानमन्त्री ओलीले विद्यालय शिक्षा विधेयक ऐन संसदीय प्रणालीबाटै पारित हुने भएकाले त्यसका लागि केही समय पर्खनुपर्ने बताएको ती अध्यक्षले जानकारी दिए। प्रधानमन्त्री केपी ओलीको भनाइ उद्धृत गर्दै ती अध्यक्षले भने, प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन रोक्ने ग्यारेन्टी र विश्वास भए मात्र मन्त्री परिषदले गर्न सक्ने शिक्षकका माग सम्बोधन गर्छु भन्नुभएको छ। प्रधानमन्त्री ओलीले शिक्षा ऐन जारी गर्नका लागि दिनरात नभनी संसदीय समितिले काम गरिरहेको पनि बताएका थिए। उनले भनेका थिए, विधेयकमाथि काम भइरहेको छ, शिक्षक कर्मचारीहरू सडकमा नआएको भए पनि हुन्थ्यो। यसैगरी प्रधानमन्त्रीले शिक्षा विधेयक चाँडो पारित गराउने आश्वासन दिएको ती अध्यक्षले बताए। प्रधानमन्त्रीज्यूले शिक्षा विधेयक सम्बन्धी काम छिटो छिटो गर्न लगाउँछु भन्नुभएको छ। ती अध्यक्षले भने आगामी अधिवेशनमा विधेयक पारित नहुने संकेत पनि गर्नुभयो। महासंघले आन्दोलनका क्रममा ऐनमा समेटिनुपर्ने भन्दै 24 बुँदे माग अघि सारेको छ। तीमध्ये केही माग मन्त्री परिषदबाट पनि पूरा हुने खालका रहेको शिक्षक नेताहरू बताउँछन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीलाई एमाले जनसंगठन समन्वयात्मक संयन्त्रका प्रमुख भानुभक्त ढकाल, पेशागत महासंघका इन्चार्ज रामेश्वर फुयाल, अध्यक्ष पुण्य ढकाल, नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष विष्णु भण्डारी, भोला पोखरेल, स्थानीय तह कर्मचारी संगठनका अध्यक्ष हरिश श्रेष्ठ लगायतले भेटेका थिए। र साथमा दर्शक महानुभावहरू केपी ओलीले शर्त राख्दै आन्दोलन स्थगित गर्ने ग्यारेन्टी भए मात्र शिक्षकका माग सम्बोधन हुन्छ भन्दै बताएका छन्। गत चैतदेखि माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै आइरहेका शिक्षकहरूको आजको प्रदर्शन भने 2 घण्टामै सकिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज दिउँसो प्रदर्शन गर्न लागेपछि शिक्षकहरूले बिहान 9 बजेपछि प्रदर्शन गरेका थिए भने छोटो समय मात्रै प्रदर्शन गरेर आजका विरोधका कार्यक्रम सकेका हुन्। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले आजको विरोध प्रदर्शनको कार्यक्रम सकिएको बताए। विगत 19 दिनदेखि शिक्षक तथा विद्यालयका कर्मचारीहरू यथाशीघ्र विद्यालयमा शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गर्दै आएका छन्। हरेक दिन बिहान 11 बजेदेखि 3 बजेसम्म प्रदर्शन गर्दै आएका थिए, तर आज राप्रपाले सोही क्षेत्रमा प्रदर्शन गर्ने भएपछि आन्दोलन बिहान 9 बजेदेखि 11 बजेसम्मका लागि मात्रै राखिएको थियो। उनीहरूको आन्दोलनका कारण घुसपैठ हुन सक्ने भन्दै 11 नबज्दै आन्दोलनका कार्यक्रम सकेका हुन्। राप्रपाले दिउँसो 1 बजेदेखि बिजुली बजार पुलमा प्रदर्शन गरिसकेको छ। बानेश्वरमा पनि अहिले भयानक प्रदर्शन भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित 7 जना नेताहरू शुक्रबार निर्मल निवास छिरेको प्रसङ्ग शनिबार सार्वजनिक भयो। राप्रपाको टोलीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग लन्चसहित गरेको छलफलमा मुख्य अन्तर्वस्तुहरू भने गोप्य नै राखिएका छन्। पूर्व राजाकै बोलावटमा राप्रपाका नेताहरूको दल बदल निर्मल निवास पुगेको थियो भने राप्रपा टोलीमा वरिष्ठ नेताद्वय पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष त्रय बुद्धिमान तामाङ, ध्रुवबहादुर प्रधान र विक्रम पाण्डे तथा प्रवक्ता ज्ञानेन्द्र शाही थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि समावेश थिए। राप्रपाले काठमाडौँमा निषेधाज्ञा तोड्ने निर्णय गरेको अघिल्लो दिन निर्मल निवासले गरेको मन्त्रणलाई अर्थपूर्ण मानिएको छ। 2 घण्टाभन्दा बढी चलेको लन्च मिटिङमा तिनकुनेमा आन्दोलनमा भएको हिंसादेखि दुर्गा प्रसाईलाई कमान्डर कसले तोकेको भन्ने सम्मका विषयवस्तुहरू आएका थिए। पूर्व राजाले तिनकुने आन्दोलनमा भएको भौतिक र मानवीय क्षतिप्रति गहिरो चिन्ता व्यक्त गरेको एक नेताले बताए। भेटवार्तामा सहभागी ती नेताले पूर्व राजालाई उद्धृत गर्दै भने, हामी शान्तिप्रेमी हौं, हामीले नारायणहिटी दरबार छोड्दाखेरि त कुनै पनि अप्रिय घटना भएन, मान्छे मारेर आएको व्यवस्था टिकाउ हुँदैन, प्रहरीहरू हाम्रै दाजुभाइ हुन्, उनीहरूलाई ढुङ्गा हान्नु हुँदैन, बरु गुलाबको फुल दिनुस्। छलफलका क्रममा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पूर्व राजाले दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर बनाएको भनी बाहिर चलेको चर्चाबारेमा जिज्ञासा राखेका थिए। पूर्व राजाले भने यसलाई इन्कार गरेको स्रोतले बतायो। प्रसाईसँग मेची पुलको कार्यक्रमपछि आफ्नो भेट समेत नभएको उनको भनाइ थियो। जनआन्दोलनको कमान्डर तोकेकै दिन दुर्गा प्रसाई निर्मल निवास छिरेका थिए, तर त्यस बखत उनलाई आफूले नभेटेको पूर्व राजाको भनाइ उद्धृत गर्दै नेताले बताए। प्रसाईले पूर्व राजालाई नभएर उनका एकजना सचिवलाई भेटेर फर्किएका रहेछन्, ती नेताले भने। त्यसपछि बैठकमा नवराज सुवेदीको प्रसङ्ग पनि निस्कियो। सुवेदीलाई जनआन्दोलन समितिको संयोजक कसले बनाएको भन्ने चर्चा पनि चलेको थियो। पूर्व राजाले यसमा आफ्नो कुनै पनि भूमिका नरहेको प्रष्टीकरण दिएको एक नेताको भनाइ छ। न उहाँले नवराज सुवेदीलाई संयोजक तोक्नु भएको रहेछ, न दुर्गा प्रसाईलाई कमान्डर। राप्रपाको संस्थापन पक्षीय ती नेताले भने राजाले यो विषयमा डाक्टर लोहनी र पाण्डेलाई यस्तो कुरा कसरी आयो भनेर सोध्नुभयो। दुवै नेता नाजवाब भए। राप्रपाको प्रतिनिधि मण्डलमा रहेका मध्ये लोहनी र पाण्डे पछिल्लो समय संस्थापनितर नेताका रूपमा चिनिन्छन्। उनीहरू नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिलाई राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलनको नेतृत्व गर्न दिनुपर्ने पक्षमा छन्। पूर्व राजाले भने राप्रपाले नै आन्दोलनको नेतृत्व गरोस् भन्ने चाहना घुमारू ढंगले प्रकट गरेको संस्थापन पक्षीय नेताहरूको दावी रहेको छ। यद्यपि भित्र के के विषयमा गहन छलफल भएको थियो, ती सबै कुराहरूलाई भने बाहिर ल्याइएको छैन। यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि प्रष्टीकरण दिँदै नवराज सुवेदी र दुर्गा प्रसाईलाई मैले अघि सारेको होइन भन्दै बताएका छन्।
शिक्षक आन्दोलनको कारण कक्षा 12 को परीक्षा अन्यलमा परेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा यही वैशाख 11 गतेदेखि सुरु गर्ने तालिका सार्वजनिक गरेको छ। साधारण र परम्परागत एवं प्राविधिक धारतर्फका नियमित र आंशिक परीक्षा वैशाख 11 देखि 24 गतेसम्म सञ्चालन गर्ने बोर्डको तयारी छ। तर देशैभरिका सामुदायिक विद्यालयका शिक्षकहरू विगत 19 दिनदेखि राजधानी काठमाडौँ केन्द्रित आन्दोलनमा छन्, जसका कारण तोकिएको समयमा परीक्षा हुने नहुने निश्चित छैन। यसबाट विद्यार्थी र अभिभावकहरू भने चिन्तित भएका छन्। राष्ट्रिय शिक्षक महासंघको नेतृत्वमा 3 सातादेखि दिनहुँ माइती घरमा प्रदर्शन गरिरहेका शिक्षकले पनि परीक्षामा सहभागी नहुने तयारी गरेका छन्। निर्णायक आन्दोलनमा रहेको दावी गर्ने महासंघले पनि शिक्षा ऐन जारी हुने विश्वसनीय आधार नभई आन्दोलन नरोक्ने जनाएको छ। तर राष्ट्रिय परीक्षा बोर्डले भने गएको शुक्रबार विज्ञप्ति जारी गर्दै कक्षा 12 को परीक्षा तोकिएकै समयमा सञ्चालन हुने जनाएको थियो। त्यसयता बोर्ड पनि बोलेको छैन। बोर्डका अध्यक्ष महाश्रम शर्मालाई पटक पटक सम्पर्क गर्दा पनि सम्पर्क हुन सकेन। यसबीचमा प्रधानमन्त्री सहितका सरकारका प्रतिनिधि र महासंघका पदाधिकारीबीच पटक पटक वार्ता भए पनि बिना निष्कर्ष सकिएका छन्। यसले पनि परीक्षाप्रति अन्यल बढाएको छ। कतिपयले अब शिक्षकले आन्दोलन रोके पनि तोकिएको समयमा कक्षा 12 को परीक्षा सञ्चालनका लागि तयारी नपुग्ने बताउन थालेका छन्। शिक्षा मन्त्रालयले पनि यस विषयमा ठोस जवाब पनि दिन सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा सडक प्रदर्शन गरिरहेको छ। यसको तयारीका क्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका उच्च पदस्थ राप्रपाका नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न निर्मल निवास पुगेका थिए। पूर्व राजासँग लन्च मिटिङ बारेमा राजेन्द्र लिङ्गदेनले स्पष्टीकरण दिँदै लाइसेन्स लिन गएका होइनौँ, दुर्गा प्रसाई र नवराज सुवेदीको बारेमा कुरा चल्यो भन्दै उनले स्पष्टीकरण दिएका छन्। तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न शुक्रबार दिउँसो निर्मल निवासमा जानुभएको रहेछ, त्यहाँ कुरा के भयो भन्दै हामीले प्रश्न गरेका थियौँ। त्यो नियमित जस्तै भेट हो भन्दै उनले बताए। त्यसभन्दा अघि पनि राज्यले बीचमा को कोसँग भेट्ने खाने बस्ने क्रम चलिरहेकै थियो। हाम्रो पनि कुरा हुने नै भयो, त्यसलाई चलिरहेकै नियमित सूची मान्दा पनि भयो। त्यो विशेष रूपमा उल्लेख गर्नुपर्ने कुरा थिएन। त्यहाँ गएर खाने बस्ने नै भयो हाम्रो पनि। हामीले त्यहाँ अरू केही कुरा पनि गरेका छैनौँ। केही अनौठा कुरा, केही गोप्य कुरा भएका छैनन्। लाइसेन्स लिन पनि गएका होइनौँ। दुर्गा प्रसाई र नवराज सुवेदी बारेमा कुरा चल्यो। पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाई र नवराज सुवेदीलाई कमान्डर तोकेका होइनौँ भन्दै प्रष्टीकरण पनि दिनुभयो भन्दै उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा विधेयक वैशाख 23 गते संसदमा पेश हुने भन्दै शिक्षकहरूलाई घर फर्किन आग्रह गरेका छन्। शिक्षकले आन्दोलन जारी राखे पनि घर गए पनि सरकारले विधेयक ल्याउने बताए। नेकपा एमाले निकट पेशागत महासंघका पदाधिकारीहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा ओलीले वैशाख 23 अघि विधेयक ल्याउन सम्भव नरहेको बताएका हुन्। सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 12 गते संसदको अधिवेशन आह्वान गरेका छन्। प्री बजेट छलफल, नीति तथा कार्यक्रम जस्ता नियमित प्रक्रियाहरू रहेकाले विधेयक वैशाख 23 को बैठकमा पेश गर्ने तयारी छ। एमाले जनसंगठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकाल, पेशागत महासंघका इन्चार्ज रामेश्वर फुयालसँगै अध्यक्ष पुण्य ढकाल, नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष विष्णु भण्डारी, भोला पोखरेल, स्थानीय तह कर्मचारी संगठनका अध्यक्ष हरि श्रेष्ठ, महासचिव शम्भु बराल सहितको टोलीले प्रधानमन्त्रीसँग शुक्रबार राति छलफल समेत गरेको थियो। शिक्षकहरू आन्दोलनमा रहेको र निजामती कर्मचारीले समेत आन्दोलनको घोषणा गरिसकेको अवस्थामा पेशागत महासंघले प्रधानमन्त्रीलाई भेट गरेको थियो। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिँदै शिक्षा विधेयक वैशाख 23 मा आउने बताएका छन्। बालुवाटारमा आफ्नै नेताहरूसँग प्रधानमन्त्रीले व्यङ्ग्य र असन्तुष्टि पनि पोखेका छन्। तर यता अर्कोतर्फ शिक्षकहरूले भने शिक्षा विधेयक अथवा शिक्षा ऐन जबसम्ममा पारित हुँदैन तबसम्ममा हामी सडक आन्दोलन छोडेर जाँदैनौँ भन्दै बताएका छन्। सुमना श्रेष्ठले सहमहामन्त्रीबाट दिएको राजीनामा बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिनमा उनीसँगै बसेर छलफल गर्ने भएको छ। श्रेष्ठले गत चैत 18 गते नै पार्टी सभापति रवि लामिछानेलाई सम्बोधन गरेर राजीनामा बुझाएकी थिइन्। पार्टी सभापति रवि लामिछानेलाई तुलसीपुर उच्च अदालतको बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि उनको राजीनामा बारेमा छलफल भएको थिएन, त्यसै थाती रहेको थियो। गत वैशाख 4 गते पार्टी कार्यालय चमतीमा बसेको केन्द्रीय समिति बैठकमा श्रेष्ठले आफू सहमहामन्त्रीको भूमिकाबाट राजीनामा दिएको बताए पनि त्यसबारेमा छलफल हुन बाँकी रहेको पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीले जानकारी दिए। साथै श्रेष्ठले राजीनामा दिँदा प्रक्रिया पूरा नगरेको पनि अर्यालले बताएका छन्। हाम्रो पार्टीमा पदाधिकारी एवं सदस्यहरूले महामन्त्री मार्फत पार्टी सभापति कार्यवाहक सभापतिलाई राजीनामा बुझाउने वैधानिक प्रक्रिया छ, तर सहमहामन्त्रीले केन्द्रीय समितिको ग्रुप सामाजिक सञ्जालमा राजीनामा पत्र पठाउनु भएको छ। त्यहाँ उहाँको नाम मात्रै उल्लेख छ, हस्ताक्षर छैन, कार्यवाहक सभापति अर्यालले हामीसँग भने। तर सहमहामन्त्री श्रेष्ठले केन्द्रीय समितिको बैठकमै राजीनामा दिएको जानकारी गराइसकेकाले त्यसमा छलफल हुने उनले बताए। केही दिनमै महामन्त्री कविन्द्र बुर्लाकोटी, पार्टी उपसभापति सोनिम वाग्ले र कार्यवाहक सभापति बसेर श्रेष्ठसँग छलफल गर्ने अर्यालले जानकारी दिएका छन्। कार्यवाहक सभापति अर्यालले श्रेष्ठको राजीनामासँगै पार्टी अनुशासनका केही प्रश्नहरू पनि उठेको बताएका छन्। पार्टी निर्माणको उपक्रममा सदस्यहरूको थाप्लोमा एकभन्दा बढी जिम्मेवारी पर्न जानु स्वाभाविक र प्राकृतिक भएको बताउँदै अर्यालले पार्टीको कुरा पार्टीभित्रै छलफल हुनुपर्ने बताएका छन्। शिक्षक महासंघले शैक्षिक हडताल भएकाले निजी विद्यालय बन्द गर्न पनि आग्रह गरेको छ। महासंघले विज्ञप्ति निकालेर निजी विद्यालय सञ्चालकहरूलाई विद्यालय बन्द गर्न आग्रह गरेको छ। शैक्षिक आम हडतालको यो अभियानलाई सफल तुल्याउन संस्थागत विद्यालयहरू समेत बन्द गरी साथ दिन सम्बन्धित सबै मित्रहरूमा अनुरोध छ भन्दै महासंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ। देशभरका सबै विद्यालय पूर्ण रूपमा बन्द गरी काठमाडौँ आउन सबै शिक्षक कर्मचारीहरूलाई महासंघले आग्रह गरेको छ। आन्दोलनको यो अवधिमा विद्यालय खोल्ने, परीक्षा प्रवेश र ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण लगायतका कुनै पनि क्रियाकलापमा संलग्न नहुन महासंघले शिक्षकहरूलाई निर्देशन दिएको छ। कक्षा 12 को परीक्षामा संलग्न नहुन पनि प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीलाई महासंघले आग्रह गरेको छ। जुन दृश्य तपाईँ सहजै हेर्न सक्नुहुन्न, कसरी मान्छेहरू कस्तो कृत्य गर्न सक्छन् होला। सामाजिक सञ्जालमा अहिले एउटा भिडियो भाइरल भइरहेको छ। भिडियोले तपाईहरूलाई विचलित बनाउन सक्छ, किनभने भिडियोमा एउटा कुकुरलाई रुखमा झुन्डाएर तडपाई तडपाई मारेको देखिन्छ। कालो रङको उक्त स्थानीय जातका कुकुरलाई उनीहरूले यसरी तडपाउँदै मारेका हुन्। भिडियोमा तीनजना देखिन्छन्, एक रुखमा चढेका छन्, अर्को एकजनाले भिडियो बनाएका छन्। घाँटीमा पासो लगाएको कुकुर असह्य पीडाले छटपटाउँदै डोरीबाट फुत्कने प्रयास गर्छ। कुकुरको छटपटाहट देखेर युवाहरू निकै रमाइरहेको देखिन्छ। फगत मनोरञ्जनका लागि तिनीहरूले एउटा अवध प्राणीको यसरी क्रूरतापूर्वक ज्यान लिएको प्रश्न हुन्छ। यो भिडियो 2 दिन अघि सुन्दर परियार नामको टिकटक अकाउन्टमा अपलोड भएको थियो। उनीहरूले बिना कसुर उक्त कुकुरलाई झुन्डाएर मारेको स्थानीयले बताएका छन्। रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिका वडा नम्बर 7 स्थित हारजङ गाउँको घटना हो यो। गत वैशाख 7 गते ती केटाहरूले कुकुरलाई झुन्डाएर मारेको स्थानीयले जानकारी दिएका छन्। निर्दोष पशुलाई यसरी तडपाउँदै मार्नेहरूलाई अहिले प्रहरीले खोजी गरिरहेको छ। हामीले इलाका प्रहरी कार्यालय सुलीचौरलाई ती युवाहरू पक्राउ गर्न भनिसकेका छौँ। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक रोहित कुमार शाहीले भने उनीहरूको पहिचान भइसकेको छ, तुरन्त कारबाही गर्नेछौँ। कुकुरलाई रुखमा झुन्डाएर यातना दिने कृत्यमा संलग्न तीनजना मध्ये 11 वर्षीय जलजला पुन र 17 वर्षीय डम्बर पुनलाई प्रहरीले पक्राउ गरिसकेको छ। अर्का 20 वर्षीय सुन्दर परियारको भनी खोजी कार्य भइरहेको सुलीचौर इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अरुण तामाङले जानकारी दिए। प्रारम्भिक अनुसन्धान अनुसार कुकुरलाई मारेर खोलामा फालिदिएको भन्ने जानकारी पाइएको छ। त्यसैले कुकुरलाई खोज्नका लागि प्रहरी आज घटनास्थलमा जाने तयारीमा रहेको तामाङले बताएका छन्। यस्ता कृत्य गर्ने व्यक्तिहरूलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान समेत रहेको छ। एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी विद्यार्थी युनियन अनिराष्ट्रव्यूले स्वार्थ समूहले सरकारी विद्यालय कमजोर बनाउने षड्यन्त्र भएको बताएको छ। शिक्षकहरूको आन्दोलनका कारण सरकारी विद्यालयमाथि प्रश्न उठिरहेकाले समाधान गर्न आन्दोलनरत शिक्षक र सरकारलाई अनिराष्ट्रव्यूले आग्रह गरेको छ। निजी शिक्षण संस्थाका निकट स्वार्थ समूहले सरकारी विद्यालय कमजोर पार्न र विद्यार्थीलाई निजी संस्थातर्फ लतार्न गम्भीर षड्यन्त्र गरिरहेका छन्। अनिराष्ट्रव्यू अध्यक्ष श्रमिक बडालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पछिल्लो 5 वर्षमा निजी विद्यालयमा भर्ना हुने विद्यार्थीको संख्या वार्षिक 8% बढेको दावी अनिराष्ट्रव्यूले गरेको छ। सार्वजनिक विद्यालयहरूबाट वार्षिक झण्डै 7 लाख विद्यार्थी बाहिरिएका छन्। विद्यालय बन्द हुने बित्तिकै निजी विद्यालयहरू भर्ना खुला गर्दै आकर्षक अफरको प्रचार गरिरहेका छन् भन्दै विज्ञप्तिमा भनिएको छ। विद्यालय बन्द गरेर विद्यार्थीको भविष्य अन्धकारमा नधकेल्न अनिराष्ट्रव्यूले माग गरेको छ। शिक्षा जस्तो संवेदनशील पेशागत आबद्ध गुरुहरूले विद्यालय बन्द गरेर विद्यार्थीहरूको भविष्य अन्धकारमा धकेल्ने खालको आन्दोलन गर्नु गम्भीर पेशागत प्रश्न पनि हो भन्दै विज्ञप्तिमा भनिएको छ। शिक्षकहरूको माग तुरन्त सम्बोधन गरी शिक्षा ऐन संसदमा टेबल गरेर पारित हुने सुनिश्चितता प्रदान गर्न सरकारसँग अनिराष्ट्रव्यूले माग गरेको छ। अबदेखि सरकारले 1000 सीसी भन्दा कम क्षमताका ट्याक्सी दर्ता नहुने मापदण्ड बनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ट्याक्सीको रूपमा सवारी सम्बन्धी राष्ट्रिय मापदण्ड लागू गर्दै अबदेखि कम्तीमा 1000 सीसी क्षमताका ट्याक्सी मात्रै दर्ता हुने व्यवस्था गरेको छ। यातायात व्यवस्था विभागले तयार पारेको ट्याक्सीको नयाँ मापदण्ड मन्त्रालयले गत चैत 14 गते स्वीकृत गरिसकेको छ। सोही दिनबाटै कार्यान्वयनमा आउने मापदण्डमा उल्लेख भएको भए पनि राजपत्रमा प्रकाशित गरेपछि मात्रै कार्यान्वयनमा आउने मन्त्रालयले जनाएको छ। राजपत्रमा प्रकाशित हुन बाँकी छ। लगभग कार्यान्वयनमा आइसक्यो भन्दा पनि हुन्छ। मन्त्रालयका एक अधिकारीले नाम नबताउने शर्तमा भने राजपत्रमा प्रकाशित हुने बित्तिकै कार्यान्वयनमा आउँछ। उनका अनुसार मापदण्डमा थुप्रै नयाँ व्यवस्था समेत गरिएको छ। ट्याक्सी वर्गीकरण गरी विशिष्ट ट्याक्सीमा सबै सिटमा अनिवार्य seat belt, AC, wifi, internet, headrest, armrest, cup holder अनिवार्य गरेको छ, जसको कारण ट्याक्सी प्रयोगकर्तालाई सेवा सुविधा अनुसार थप महँगी पर्ने उनको तर्क रहेको छ। नयाँ मापदण्ड अनुसार अबदेखि इन्धनमा 1000 सीसी र इभीमा 40 किलोवाट क्षमताभन्दा कम पावर ट्रेन भएका गाडी ट्याक्सी दर्ता हुन पाउने छैनन्। अहिले 800 सीसी भन्दा कम क्षमताका सञ्चालनमा छन्। पछिल्लो समय इभीको आयातले लग्जरी सेगमेन्टका ट्याक्सी समेत सञ्चालनमा छन्। साथै प्रत्येक ट्याक्सीमा इम्बोस्ड नम्बर प्लेट जडान गरिनुपर्ने अथवा गरिएको हुनुपर्ने उल्लेख छ। साथै ट्याक्सीको छतमा पहेँलो रङ लगाइएको हुनुपर्ने उल्लेख छ। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा थाइल्याण्ड जाँदैछन्। परिवारसहित आज राति देउवा थाइल्याण्डको राजधानी बैंकक प्रस्थान गर्ने कंग्रेसका मुख्य सचिव कृष्ण पौडेलले बताए। देउवासँग परराष्ट्र मन्त्री आरजु राणा देउवा र छोरा बुहारी साथ रहनेछन्। स्वास्थ्य उपचारका लागि सभापति देउवा थाइल्याण्ड जान लागेको उनले बताए। उनले भने, उहाँ स्वास्थ्य उपचारको लागि थाइल्याण्ड जान लाग्नु भएको हो। यो उहाँहरूको पारिवारिक हो। यो यहाँ कुनै राजनीतिक कार्यक्रम हुँदैन। सत्ता गठबन्धनभित्र असन्तुष्टि बढिरहेका बेलामा देउवा र उनकी पत्नी आरजु थाइल्याण्ड जानुलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले संघको सहकारीको 9 महिनामै कंग्रेसभित्र केपी ओली सरकारप्रति असन्तुष्टि बढ्दैछ। सत्ता गठबन्धनमा असन्तुष्टि बढिरहेका बेलामा माओवादी केन्द्रले देउबा प्रधानमन्त्री बन्ने आफूहरू सघाउन तयार रहेको बताउन थालेको छ। तर मुख्य सचिव पौडेलले थाइल्याण्डमा देउबाको कुनै राजनैतिक भेटघाटको कार्यक्रम नभएको दावी गरेको छ। यद्यपि नेकपा माओवादी केन्द्रका नेताहरूले भने यसबारेमा ग्रीन सिग्नल देखाएका छन्। प्रष्टै छ, देउबाको विदेश भ्रमण सरकार परिवर्तनको प्रयास स्वरूप हो भन्दै नेकपा माओवादी केन्द्रका केही नेताहरूले बताइरहेका छन्। गृह मन्त्रालयले शुक्रबार नै हिरासत बाहिर राखी मुद्दाको पूर्वपक्ष गर्न दिने भनिएका राप्रपाका महामन्त्री धवल शमशेर राणा आज पनि छुट्ने सुरसार छैन। चैत 15 को राजावादी प्रदर्शनलाई उत्तेजक बनाउन भूमिका खेलेको आरोपमा उनलाई राज्य विरुद्धको कसुरमा मुद्दा चलाएको छ। जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएका उनको स्वास्थ्य उपचारका निम्ति हिरासत बाहिरै रहेर मुद्दा लड्ने सुविधा दिने तयारी भएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। तर आज पनि उनलाई छोड्ने बारेमा केही तयारी छैन। जिल्ला प्रहरीका प्रवक्ता एसपी अपिलराज बोहराले त्यसबारेमा केही खबर नभएको बताए। म्याद थपेर मुद्दा चलाएका व्यक्ति आदेशको भरमा छुट्न नसक्ने तर छाड्नुपर्ने अवस्थाका कानुनी प्रक्रियामा लैजान सकिने उनले बताए। यद्यपि उनका हकमा कहीँ कतैबाट कुनै सोधखोज नभएको प्रहरीको भनाइ छ। आज राप्रपाको प्रदर्शन र निषेधित क्षेत्र तोड्ने चेतावनीका कारण काठमाडौँभरका प्रहरी युनिट स्ट्यान्ड बाई ड्युटीमा छन्। त्यसैले मुद्दा चलाउने र बुझाउने नियमित काम बाहेक अन्य काम गर्ने प्रहरी जनशक्तिको अभाव छ। त्यसमाथि जिल्ला प्रहरी सरकारी वकिलको कार्यालय यति बेलासम्ममा कुनै पनि थुनुवालाई हाजिरी जमानीमा छाड्ने विषयमा प्रहरीलाई ताकेता गरेको छैन। त्यसकारण धवल शमशेरलाई छाड्ने प्रहरीले केही पनि तयारी छैन भन्दै जानकारी गराएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीन दलका शीर्ष नेताहरूबीच शान्ति प्रक्रियाका बाँकी कामको विषयमा छलफल भएको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले तीन दलका शीर्ष नेताहरूसँगको छलफलका क्रममा शान्ति प्रक्रियाका बाँकी कामका विषयमा छलफल भएको बताएका हुन्। हिजोको बैठकमा प्रधानमन्त्रीज्यूले गणतन्त्रका विषयमा कुरा उठाउनुभयो। उनले भने, गणतन्त्र सुदृढीकरण गर्ने विषयमा कसैको पनि दुई मत छैन। हाम्रो पहिलादेखि नै यसमा सहमति छ। गणतन्त्र खतरामा छ भन्ने गलत भाषा स्थापित गर्न खोजेको पनि उनले बताएका छन्। प्रचण्डले जनमतको दृष्टिकोणले पनि गणतन्त्र खतरामा छ भन्ने पुष्टि नहुने स्पष्ट पारे। कंग्रेसको नेतृत्वमा सरकार बने नेकपा माओवादी केन्द्रले सघाउने पनि उनले बताएका छन्। तर अहिलेकै अवस्थामा सरकारमा जाने वा सघाउने भन्ने विषय पनि हुन सक्दैन भन्दै प्रचण्डले भने, अहिले कंग्रेस एमाले भित्रबाट पनि सरकारका विषयमा नकारात्मक कुराहरू आइरहेको दावी गर्दै प्रचण्डले यो सरकार लामो समय जान नसक्ने बताए। नेकपा माओवादी केन्द्र विराटनगर कमिटिको आजदेखि विराटनगरमा सुरु हुन लागेको सम्मेलनमा सहभागी हुन प्रचण्ड विराटनगर आएका हुन्। त्यसैगरी प्रचण्डले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन कुनै पनि बन्देज नभएको बताएका छन्। उनले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन संवैधानिक कानून र अन्तर्राष्ट्रिय परम्पराले पनि नरोक्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरूले राजतन्त्रलाई हेर्ने पार्टीको स्पष्ट दृष्टिकोण खोज्न थालेका छन्। पछिल्लो समय राजावादीहरूले आफ्ना गतिविधि अगाडि बढाइरहेको समयमा पनि रासोपाका नेताहरूले गोलमटोल जवाब दिइरहेको भन्दै नेता कार्यकर्ताले नेताबाट वैचारिक प्रष्टता सहित धारणा सार्वजनिक गर्नुपर्ने बताउन थालेका हुन्। राजतन्त्रको पक्षमा विपक्षमा आन्दोलन चलिरहेका बेलामा मुलुकको एउटा प्रमुख राजनीतिक शक्तिले प्रष्ट मत राख्न नसक्दा जनतामा भ्रम पैदा भएको नेता कार्यकर्ताको दुखेसो छ। हामीले आन्तरिक रूपमा नेतृत्वलाई भनिरहेका छौँ। हाम्रै कतिपय नेता राजतन्त्रको पक्षमा खुलिरहेका छन्। कतिपय नेता कार्यकर्ता गणतन्त्रप्रति प्रतिबद्ध छौँ भनिरहेका छन्। रासोपाका एक नेताले भने कि त राजतन्त्रको वकालत गर्नेलाई कारबाही गर्नु पर्यो, होइन भने हामीलाई अप्ठ्यारो भयो। ती नेताका अनुसार जिल्ला अध्यक्ष तथा प्रदेश अध्यक्षहरूले नै सामाजिक सञ्जाल मार्फत राजतन्त्रको पक्षमा आफ्ना धारणा राखिरहेका छन्, तर पार्टीले त्यस्ता व्यक्ति उप कुनै एक्सन भने लिएको छैन। रासोपाको लुम्बिनी प्रदेश सभापतिले पनि राज संस्थाको वकालत गरेका छन्। पार्टीको स्पष्ट लाइन लोकतान्त्रिक गणतन्त्र भन्दै रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले त भने, तर रासोपाको नेतृत्वकर्ताहरूले भने यसबारेमा नबोलेको भन्दै राजतन्त्रबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वको धारणा नेता कार्यकर्ताले खोजिरहेका छन्। यसबारेमा रासोपाका नेताहरूले अहिलेसम्म केही पनि जवाब दिइसकेका छैनन्। यद्यपि कुनै कुनै नेताहरूले भने रासोपा गणतन्त्रको पक्षमा छ भन्दै बताइरहेका छन्। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश लेखा कमिटी सदस्य बालागिरी कुँवर सहित 70 नेता कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। एक विज्ञप्ति मार्फत उनले 35 वर्ष लामो पार्टी यात्रा त्याग्दै मातृभूमि जागरण अभियानमा सहभागी हुने घोषणा गरेको बताएका छन्। 2036 सालदेखि बहुदलीय व्यवस्थाका लागि सुरु भएको आफ्नो राजनीतिक यात्रा 2046को परिवर्तन, जनयुद्धको कठिन समय र डाक्टर भीमरावलको नेतृत्वमा चलेको शान्ति अभियान हुँदै विभिन्न चुनौतीपूर्ण क्षणहरूबाट गुज्रिएको स्मरण पनि उनले गरेका छन्। दुई पटक 2054 र 74 वडा अध्यक्षको जिम्मेवारी सम्हाल्दै जनमुखी विकास निर्माणमा योगदान गरेका कुँवरले समाजवाद र साम्यवादको सपना बोकेर जनताको घरदैलोमा पुगे पनि त्यस्तो नभएको गुनासो गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको गुटबन्दी, निरङ्कुश कार्यशैली, पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभाव, भ्रष्टाचारमा संलग्न नेताहरूलाई संरक्षण र जनवादी मूल्यहरूको अवमूल्यनले आफू पार्टी छोड्ने निर्णयमा पुगेको उनीसहितका नेताहरूले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। नेता भीमरावल संयोजक रहेको मातृभूमि जागरण अभियानले भ्रष्टाचारको अन्त्य, राष्ट्रियता संरक्षण, सुशासन र समृद्ध नेपालको परिकल्पना साकार पार्ने लक्ष्य राखेको पनि उल्लेख गरिएको छ। उनले इमान्दार नेता, कार्यकर्ता र जनतालाई यो अभियानमा सहभागी भई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न अपिल गरेका छन्। रावलको अभियानमा एकीकृत समाजवादीबाट पनि 5 जना जोडिएका छन्। विशेष गरी एमालेका 70 नेता कार्यकर्ताद्वारा सामूहिक राजीनामा दिएको छ भने भीम रावल नेतृत्वको अभियानमा जोडिएका छन्। नेपाल शिक्षक महासंघ र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रदर्शनका कारण काठमाडौँ उपत्यकामा सहज ढंगले सवारी साधन सञ्चालन नहुँदा सर्वसाधारणलाई शास्ति भएको छ। विशेष गरी कार्यालय समयमा भएको प्रदर्शनले कार्यालय जानुपर्ने कर्मचारीलाई मर्का परेको छ। माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शनका कारण ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई कठिन भएको छ। प्रहरीले आवश्यकता अनुसार रुट परिवर्तन गरी सवारी साधनलाई वैकल्पिक मार्गबाट गन्तव्यतर्फ पठाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता दीपक गिरीले जानकारी दिए। कार्यालय समयमा सवारी साधन लामो समयसम्म जाममा पर्दा सर्वसाधारणले शास्ति भोग्नु परेको थियो। राप्रपाले निषेधित क्षेत्र बिजुली बजार पुल आसपासमा भेला हुने जनाएपछि माइतीघर, बबरमहल र नयाँ बानेश्वर क्षेत्रमा सवारी आवागमनमा समेत रोक लगाइएको छ। उक्त क्षेत्रमा तरबार गरेर अवाञ्छित गतिविधि रोक्ने प्रयत्न भएको छ भने धेरै सुरक्षाकर्मी परिचालन समेत गरिएको छ। विगत 19 दिनदेखि देशभरका शिक्षकहरू पनि आन्दोलनमा रहेका छन्। राजधानीमा भएका आन्दोलनले सर्वसाधारणलाई भने शास्ति खेप्नु परिरहेको छ। संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि भन्दै गठन गरिएको संयुक्त जनआन्दोलन समितिले 77वटै जिल्लामा समिति निर्माण गर्ने भएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै समितिले देशभरका 77 जिल्लामा समितिहरू निर्माण गर्ने तयारी सुरु गरिएको जानकारी दिएको छ। निश्चित लक्ष्य र अवधिका लागि निर्माण गरिने जिल्ला स्तरीय समितिहरूमा आम देशभक्त राष्ट्रवादी नागरिकहरूलाई सक्रिय सहभागिता र सहयोगका लागि आर्थिक आह्वान गर्दछौँ। कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। हाल देशमा मुख्यतया स्थानीय तथा पश्चिमी वायुको प्रभाव रहेको छ। साथै बिहार आसपास रहेको न्यूनचापीय रेखाको पनि सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको थियो भने कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा हल्का चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भएको थियो। त्यसैगरी आज राति कोशी प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेशको थोरै स्थानहरूमा तथा गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले कृषि, दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
सरकारले करिब एक महिना अघि गठन गरेको उपप्रधानमन्त्री एवं अर्थमन्त्री संयोजकत्वको गभर्नर सिफारिस समितिको बैठक एकपटक पनि बस्न सकेको छैन। तर गभर्नरमा नियुक्त हुनु त परको कुरा, सिफारिस समेत नभएका राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको योग्यता यो पदलाई पुग्दैन भनेर सर्वोच्च अदालतमा रिट दायर भएपछि केन्द्रीय बैंकको प्रमुख योग्यता बारेमा सर्वत्र चासो छ। वास्तवमा के योग्यता चाहिन्छ त गभर्नर बन्न? राष्ट्र बैंकको कार्यकारी निर्देशक भइसकेको व्यक्ति गभर्नर बन्न मिल्छ कि मिल्दैन, यसबारेमा थाहा पाउन नेपाल राष्ट्र बैंक ऐनको दफा 15 र 20 लाई हेर्नुपर्ने हुन्छ। कसरी नियुक्त हुन्छन् गभर्नर? नेपाल राष्ट्र बैंकको ऐन 2058 को दफा 15 मा गभर्नर नियुक्ति सम्बन्धी व्यवस्था छ। सो दफाको उपदफा 1 मा नेपाल सरकार मन्त्री परिषदले गठन गरेको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति गर्ने व्यवस्था छ। त्यसरी गभर्नर सिफारिस गर्न अर्थमन्त्रीको अध्यक्षतामा राष्ट्र बैंकका पूर्व गभर्नरहरूमध्येबाट एकजना र आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानूनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति सदस्य भएको समिति मन्त्री परिषदले गठन गर्ने व्यवस्था छ। यही प्रावधानमा टेकेर सरकारले गत 10 चैतमा उपप्रधान एवं तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र राष्ट्र बैंकका पूर्व गभर्नर विजयनाथ भट्टराई सदस्य भएको सिफारिस समिति गठन भएको थियो भने तर सिफारिस समितिको बैठक हालसम्म एकपटक पनि नबसेकाले नियुक्ति सिफारिस हुन सकेको छैन। सिफारिस समितिले गभर्नर नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक नीति, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू वा डेपुटी गभर्नरहरूमध्येबाट 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्ने भन्ने व्यवस्था उपदफा 3 मा व्यवस्था छ। त्यसरी सिफारिस भएका व्यक्तिहरूमध्ये मन्त्री परिषदले एकजनालाई गभर्नर पदमा नियुक्त गर्ने सो दफामा उल्लेख गरिएको छ। दफा 15 को व्यवस्था मात्र हेरेर कतिपयले डाक्टर भट्टको योग्यता गभर्नरमा नपुग्ने तर्क गरेका छन्। सर्वोच्चमा रिट निवेदन दिनेहरूले पनि यही दफालाई उल्लेख गरेका छन्। तर ऐनको दफा 20 मा नेपाल राष्ट्र बैंकका गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्त हुनका लागि छुट्टै योग्यता सम्बन्धी व्यवस्था पनि छ। सो दफामा कुन कुन पदमा काम गरिसकेको व्यक्ति गभर्नर तथा राष्ट्र बैंकको सञ्चालक पदमा योग्य हुने भन्ने स्पष्ट परिभाषा समेत गरिएको छ। सो दफाको उपदफा 1 मा गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक पदमा नियुक्त हुनका लागि नेपालको नागरिक भएको, उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्ने उल्लेख छ। त्यसका अतिरिक्त आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानून विषयमा कम्तीमा स्नातकोत्तर उपलब्धि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानूनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको व्यक्ति गभर्नर लगायत राष्ट्र बैंकको सञ्चालक पदमा नियुक्त हुन सक्ने व्यवस्था समेत रहेको छ। गभर्नर बन्न यी योग्यताहरू चाहिन्छन् भने अहिलेको विवाद पनि यही नै हो। 20वटै वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक वित्तीय विवरण अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म वाणिज्य बैंकहरूले कुल 41 अर्ब 25 करोड 11 लाख रुपैयाँ खुद नाफा कमाएका छन्। गत आर्थिक वर्षको अवधिमा यस्तो नाफा 40 अर्ब 68 करोड रुपैयाँ थियो भने एक वर्षको समीक्षा अवधिमा बैंकहरूको नाफा जम्मा 1.40%ले बढेको हो। 11 बैंकको नाफा पोहोरको तुलनामा बढेको छ भने 9को घटेको छ। सार्वजनिक विवरण अनुसार नोबेल बैंकले सबैभन्दा धेरै 5 अर्ब 5 करोड खुद नाफा कमाएको छ। दर्शक महानुभावहरू, तेस्रो त्रैमासमा कुन बैंकको नाफा कति छ त? नोबेल बैंकको नाफा 5 अर्ब 5 करोड, वृद्धि दर 8.21%। ग्लोबल आइएमई बैंक 4 अर्ब 53 करोड, वृद्धि दर 37.12%। एनआइएमबी बैंकको नाफा 4 अर्ब 54 करोड, वृद्धि दर 38.61%। एनएमबी बैंक 2 अर्ब 37 करोड, वृद्धि दर 5.88%। एभरेस्ट बैंक नाफा 3 अर्ब 45 करोड, वृद्धि दर 32.55%। एनआइसी एसिया बैंक 15 करोड, वृद्धि दर -91.81%। कृषि विकास बैंक 1 अर्ब 84 करोड, वृद्धि दर -10.16%। प्राइम बैंक 2 अर्ब 22 करोड, नाफा -22.55%। स्ट्यान्डर्ड चार्टर बैंक 2 अर्ब 17 करोड, -11.17। नेपाल एसबीआई 1 अर्ब 20 करोड, 3.35% वृद्धि दर। सिटिजन्स बैंक 96 करोड, -20.59% वृद्धि दर। सानिमा बैंक 1 अर्ब 65 करोड, नाफा 14.79% वृद्धि दर। माछापुच्छ्रे बैंक 1 अर्ब 10 करोड, 28.89% वृद्धि दर। कुमारी बैंक 28 करोड, -72% वृद्धि दर। नेपाल बैंक 2 अर्ब 68 करोड, 2032.79 वृद्धि दर। सिद्धार्थ बैंक 1 अर्ब 66 करोड, 0.93 वृद्धि दर। लक्ष्मी सनराइज बैंक 1 अर्ब 65 करोड, 2.4% वृद्धि दर। हिमालयन बैंक 50 करोड, -74.33% वृद्धि दर। प्रभु बैंक 1 अर्ब 87 करोड, 3.50% वृद्धि दर। राष्ट्रिय वाणिज्य बैंक 1 अर्ब 20 करोड, -49.28% वृद्धि दर रहेको छ। दर्शक महानुभावहरू, बैंकहरूको नाफा 1.4% मात्रै बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचारको छानबिन गर्न माग गरेको छ। गण्डकी प्रदेश महामन्त्री नवीन त्रिपाठीको नेतृत्वमा नागरिक उड्डयन कार्यालय पोखरा मार्फत नागरिक उड्डयन प्राधिकरण र सार्वजनिक लेखा समितिलाई छानबिनको माग ज्ञापन पत्र बुझाएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी चर्चामा आएको भ्रष्टाचार छानबिनको विषयलाई अगाडि बढाउन र शङ्काको घेरामा रहेको प्राधिकरणका विभिन्न पदाधिकारी र राजनीतिज्ञहरूलाई आवश्यक अनुसन्धान गरेर कारबाही गर्न मागपत्रमा माग गरिएको छ। विमानस्थल निर्माणमा ठेक्का प्रक्रियादेखि निर्माण सकिँदासम्ममा अरबौं रुपियाँ भ्रष्टाचार भएको सार्वजनिक लेखा समितिको उपसमितिले निष्कर्ष निकालेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको युद्ध केही घण्टा रोक्ने घोषणा गरेका छन्। उनले इस्टर पर्वका लागि युद्धविराम घोषणा गरेका हुन्। पुटिनले युद्धविराम अवधिभर युक्रेनमा सबै प्रकारका सैन्य कारबाही रोक्न आदेश दिएको बीबीसीले जनाएको छ। पुटिनले युक्रेनले पनि युद्धविराम गर्ने विश्वास व्यक्त गरेका छन्। एक भिडियो सन्देश मार्फत पुटिनले यदि उक्साहट भएमा वा युद्धविराम उल्लङ्घन भएमा रुसी सेना जवाफी कारबाहीका लागि तयार हुने चेतावनी दिएका छन्। रुसी सेनाले एक विज्ञप्ति जारी गर्दै शनिबार साँझ 6 बजेदेखि आइतबार मध्यरातसम्ममा नेपाली समयअनुसार शनिबार साँझ 8:45 सम्ममा सोमबार बिहान 2:45 बजेसम्ममा सबै सैन्य अभियान रोकिने जनाएको छ। रुसले युद्धविराम घोषणामा मात्रै सीमित हुने आशंका गरेको छ। उनका अनुसार युद्धविराम घोषणापछि पनि युक्रेनको आकाशमा स्थानीय समयअनुसार साँझ 5:15 बजेतिर रुसी ड्रोनहरू उडिरहेको देखिएको छ भन्दै युक्रेनले प्रतिक्रिया दिएको छ। रुसी राष्ट्रपति पुटिनले युद्धविराम घोषणा गरे पनि पालना हुनेमा भने युक्रेनले आशंका व्यक्त गरेको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा क्रमशः सुधार देखिएको छ। हरेक महिना आयात निर्यातको ग्राफ बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पुसदेखि चैतसम्ममा 4 महिनामा 1 खर्ब 15 अर्ब बराबरको निर्यात भएको छ भने विभागको तथ्याङ्क अनुसार पछिल्लो 6 महिनादेखि हरेक महिनामा अन्तर्राष्ट्रिय व्यापार तीव्र रूपमा बढेको छ। चैत महिनामा मात्रै 30 अर्ब 2 करोड निर्यात र 1 अर्ब 64 करोड रुपियाँ बराबरको आयात भएको छ। पछिल्ला दुई आर्थिक वर्ष र चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा लगातार घटेको आयात निर्यात घटेको छ। पछिल्लो दुई आर्थिक वर्षमा 3 खर्ब 28 अर्ब रुपियाँ बराबरको आयात र 48 अर्बको निर्यात घटेको छ। आर्थिक वर्ष 2077-78मा 21 खर्ब 20 अर्ब रुपैयाँ बराबरको अन्तर्राष्ट्रिय व्यापार भएकोमा आर्थिक वर्ष 2080-81मा भने 17 खर्ब 45 अर्ब रुपियाँमा झरेको थियो। विशेष गरी नेपालको व्यापार बढेको बढै छ। 4 महिनामै 1 खर्ब 15 अर्बको सामान निर्यात भएको छ। अभिभावक संघले नेपाल राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराएको छ। 19 दिनदेखि शिक्षक तथा विद्यालय कर्मचारीहरू आन्दोलनमा रहेका बेलामा संघले आयोगको ध्यानाकर्षण गराएको हो। आन्दोलनका कारण सामुदायिक विद्यालयका करिब 55 लाख विद्यार्थीको पठन पाठन, परीक्षा नतिजा प्रकाशन, विद्यालय भर्ना लगायतका विषय प्रभावित भएको छ, जसले गर्दा विद्यार्थीहरूले पढ्न पाउने अधिकार हनन भएको भन्दै अभिभावकहरूले संस्थाको ध्यानाकर्षण भएको हो। शिक्षाका सरकारवालाहरूको समस्या राज्यले हल गर्न जरुरी रहेको भन्दै संघले शिक्षकका जायज मागहरू तत्काल पूरा गर्न माग गरेको छ। शिक्षक खुसी भए मात्रै कक्षा कोठा रमाउने भन्दै शिक्षकहरूलाई सम्मान गर्ने कुरामा राज्य चुक्न नहुने संघको ठहर छ। विद्यार्थीहरूले पढ्न सिक्न पाउने नैसर्गिक अधिकारको सबै क्षेत्रबाट सम्मान गरिनुपर्ने समेत संघले जनाएको छ। कक्षा 12 को परीक्षा समेत प्रभाव हुन सक्ने भन्दै आयोगको गम्भीर ध्यानाकर्षण गराएका हुन्। विद्यार्थीहरूको पढ्न पाउने हक, बाल अधिकारको रक्षा गर्दै तत्काल आम शिक्षकहरूका समस्याको हल गरेर सामुदायिक विद्यालय सञ्चालनमा आउन सक्ने वातावरण बनाउन समेत आग्रह गरेको छ। 12 को परीक्षा हुने शान्तिपूर्ण वातावरण मिलाउन समेत आम अभिभावक तथा विद्यार्थीहरूले माग गरेका हुन्। 52 संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रिया विरुद्ध दायर रिटमाथि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको पूर्ण इजलासमा सुनवाई जारी छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्याल सहितले दायर गरेको 15 थान रिटमाथि प्रधान न्यायाधीश राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदीको पूर्ण इजलासमा सुनवाई भइरहेको हो। गत माघदेखि सुरु नियमित सुनवाई अन्तर्गत गत बुधबारदेखि चौथो दिनको सुनवाई भएको थियो भने सामान्यतया बुधबार र शुक्रबार मात्रै पूर्ण इजलास तोकिने गरेको प्रधान न्यायाधीशकै अग्रसरतामा यसपालि चाँडै पेशी तोकिएको थियो। 2077 मङ्सिर 30 र त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार आयोग, निर्वाचन आयोग लगायतका पदाधिकारी सिफारिस गरेका थिए। 2077 मङ्सिर 30 गते भएको सिफारिस पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि मात्र सार्वजनिक गरिएको थियो। अहिले भने 52 संवैधानिक नियुक्ति विरुद्धको रिटमाथि पूर्ण इजलासमा सुनवाई जारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र नामले नभई कामले चल्ने बताएका छन्। दलहरूले राम्रो काम गर्न सके गणतन्त्र संस्थागत हुँदै जाने उनले उल्लेख गरे। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संवैधानिक, कानुनी तथा अन्तर्राष्ट्रिय परम्पराले नरोक्ने समेत उनले बताइसकेका छन्। वर्तमान सत्ता गठबन्धनप्रति माओवादी केन्द्रको समर्थन नरहेको समेत उनले उल्लेख गरेका छन्। अहिले राष्ट्रिय सहमतिको सरकार बन्ने कुराहरू पनि बाहिर आइरहेका छन् भन्दै प्रचण्डलाई सोधिएको थियो। प्रचण्डले भने यसबारेमा कुनै पनि जवाब दिएका छैनन्। अहिले त्यस्तो कुनै पनि सोच बनाएको छैन। भविष्यको कुरा अथवा पछि देखिने कुरा पछि नै थाहा होला भन्दै प्रचण्डले बताए। आफूले उद्घाटन गरेको सैलुनलाई एसी र इन्भर्टर दिने विषयमा तोकादेश दिएपछि विवादमा आएकी हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाले एउटा टेलिभिजनसँगको अन्तर्वार्ताको क्रममा पत्रकारलाई पत्रकार भनेपछि थप विवादमा आइन्। एक टिभी कार्यक्रम प्रस्तोताले एसीको तोकादेशको विषयमा प्रश्न गरेपछि झनक्क रिसाउँदै उनले देश बिगार्ने यस्तै पत्रकारले हो भन्दै फोन राखेकी थिइन्। एसी दिने तोकको सामाजिक सञ्जालमा विरोध भइरहँदा मेयर लामाको पत्रकारिताप्रतिको टिप्पणीले सामाजिक सञ्जालमा थप चर्चा पाएको थियो। यसैबीच पत्रकारलाई प्रयोग गरिएको भाषाको विषयमा मेयर लामाले सामाजिक सञ्जालबाटै स्पष्टीकरण दिएकी छन्। उनले आफ्नो फेसबुक मार्फत नगर प्रमुख हुनुको नाताले सञ्चार क्षेत्रप्रति मेरो सदैव उच्च सम्मान भाव रहेको कुरा यसै विज्ञप्ति मार्फत जानकारी गराउँछु भन्दै भनेकी छन्। आफ्नो अभिव्यक्ति प्रेस जगतलाई चोट पुर्याउने मनासय नभई परिस्थितिजन्य घटनाका रूपमा लिन अनुरोध गर्दै लामाले आगामी दिनमा प्रेस र उपमहानगरपालिकाको सम्बन्ध विगतमा झैं प्रगाढ रहन्छ भन्नेमा विश्वास व्यक्त गरेकी छन्। कोशी राजमार्ग अन्तर्गत सुनसरीको इटहरीमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 यात्रु घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी योगराज खतिवड़ाका अनुसार इटहरी उपमहानगरपालिका 20 पानीपिया जंगलमा शनिबार राति 11 बजेतिर प्रदेश 01 0306 4618 नम्बरको कार आफै अनियन्त्रित भएर दुर्घटना भएको हो। धरानबाट इटहरीतर्फ जाँदै गरेको कार रुखमा ठोकिन पुगेको उनले बताए। दुर्घटनामा कारमा सवार इटहरी 1का 40 वर्षीय विष्णु राउतको मृत्यु भएको छ। प्रहरीका अनुसार गम्भीर घाइते भएका उनको उपचारका क्रममा बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरानमा मृत्यु भएको डीएसपी खतिवड़ाले बताए। यस्तै दुर्घटनामा कार चालक सुनसरीको रामधुनी नगरपालिका 7 का 30 वर्षीय विवेक लामा, यात्रुहरू इटहरी 4 का 43 वर्षीय गंगा बस्नेत र इटहरी 1 का 31 वर्षीय कल्याण कटुवाल घाइते भएका छन्। उनीहरूको उपचार बीपीमै भइरहेको प्रहरीले जनाएको छ। कारमा चालकसहित 4 जना सवार थिए। गभर्नरको उमेर जान्ने योग्यतामा गरिएको संशोधन कार्यान्वयन नगर्न परेको रिट र उक्त रिटमाथि नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्त नगर्न मागसहितको पुनरावेदन निवेदनमाथि पेशी तोकिएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासमा आज 41वटा मुद्दाको सुनवाई हुन लागेकामा अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले दायर गरेको रिट र निवेदकको पेशी 40औं नम्बरमा परेको छ। उक्त इजलासमा हालसम्म 7वटा मुद्दाको सुनवाई भइसकेकोमा 10वटा मुद्दा हेर्न नमिल्नेमा गएका छन् भने अझै 22वटा मुद्दाको सुनवाई हुन बाँकी रहेकाले आज गभर्नर नियुक्ति विवादको रिटमाथि सुनवाईको सम्भावना न्यून देखिएको छ। र साथमा दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा उमेर हद र गुणाकर विरुद्धको निवेदन पेशी सूचीको 40औं नम्बरमा परेको छ। चीनमा पहिलो पटक ह्युमनाइटेड मान्छे जस्तै देखिने रोबोटले मान्छेहरूसँग हाफ म्याराथनमा भाग लिएका छन्। शनिबार बेजिङमा भएको इन्ज्याङ हाफ म्याराथनमा 21 ह्युमनाइटेड रोबोटले हजारौं धावकहरूसँगै दौडमा भाग लिएका हुन्। रोबोटले 21 किलोमिटरको दूरीको दौडमा मान्छेहरूसँगै भाग लिएको र यो पहिलो पटक भनेर समाचार संस्था रोइटर्सले जनाएको छ। ह्युमनाइटेड रोबोटहरूले विगत एक वर्षमा चीनमा म्याराथनमा भाग लिए पनि मानिसहरूसँगै दौडेको भनेको यो पहिलो पटक हो। सो हाफ म्याराथनमा भाग लिने रोबोटमध्ये केही 4 फिट भन्दा होचा थिए भने केही 6 फिटसम्म अग्ला थिए। तीमध्ये एक नारी सुलभ विशेषताहरू भएको मानव जस्तै देखिने र आँखा झिम्काउने र मुस्कुराउने क्षमता सहितको भनेर सो रोबोटको निर्माता कम्पनीले दावी गर्यो। हाफ म्याराथनमा भाग लिनका लागि कम्पनीहरूले रोबोटको हप्तौंसम्म परीक्षण गरेका थिए। बिन नेपाल लघुवित्त वित्तीय संस्थाको एफपीओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट बैंकिङले एक कार्यक्रमका बीच एफपीओ बाँडफाँड गरेको छ। सो एफपीओ 5129 जनाले पाएका छन्। तीमध्ये 2 जनाले 11 कित्ताका दरले पाएका छन् भने एकजनाले 10.50 कित्ता र बाँकीले 10 कित्ताका दरले पाएका छन्। कम्पनीले आम सर्वसाधारणका लागि प्रति कित्ता 100 का दरले 51,292.50 कित्ता सेयर निष्कासन गरेको थियो। बिन नेपाल लघुवित्तको एफपीओ बाँडफाँड भएको छ भने 99.7% को हात रित्तो भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।